रवि लामिछानेको पक्षमा रुपन्देहीबाट आयो खुसीको खबर। रवि आजै छुट्ने बाहिरियो यस्तो रहस्य। रिहाईको माग गर्दै रवि लामिछानेले जिल्ला अदालत रुपन्देहीमा निवेदन दर्ता गराएपछि मच्चियो देशैभर खैला बैला। पटक पटक प्रतिशोध साधेर रवि लामिछानेमाथि दुःख दिएपछि पुराना पार्टीहरूलाई लत्याउँदै रविको रासोपामा आए लाखौं जनता।
माओवादीलाई भोट दिइन्न। माओवादी पार्टीमा जन्मदेखि बुझ्ने भएदेखि लागेको हो। 28-29 सालदेखि चाहिँ क्रान्तिकारी भनेर फटाहरूलाई चाहिँ मोसो दस्दै हिँडेको हो।
पहिला नेपाली काङ्ग्रेसमा थिएँ म, अहिले छोडिदिएँ, किनभने अब त्यसले राम्रो काम गरेन। अब यही स्वतन्त्र पार्टीले गर्छ कि भन्ने आशले त्यो पार्टी छोडिदिएँ।
एमालेलाई भोट हालिएपछि सूर्यमा भोट हालियो, तर अब देख्दै गर्दा ल सूर्यमा भोट त हालियो, तर अब गर्लान् भन्दा भन्दै यिनीहरूले त देश सक्ने रहेछन् भनेर म चाहिँ
रविको पक्षमा उर्लियो पुरै चितवन। रवि हाम्रो मुटु हो, भगवान हो भन्दै जनताले गरे हस्ताक्षर।
रवि भनेको चाहिँ हाम्रो एकदम मुटु, एकदम खुसी, आनन्द।
मेरो त घर चितवन हो, पुरै चितवन स्वतन्त्र पार्टी भएको छ।
अब बुढापाकालाई छोडेर नयाँ युवातिर आफ्नो देश बचाऊ, आफ्नो परिवार बालबच्चा आफूसँगै बसेर गरी खाने बाटो बनाउँदैछ। त्यही बनाएकोले गर्दा उसलाई चाहिँ यस्तो गरिरहेछ। हामी सबै मिलेर त्यो न्यायमा चाहिँ लागौँ भनेर आएको।
अब घन्टीतिर जाने हो, घन्टीलाई भोट हाल्ने हो, सबै सारा आफूले चिनेका जानेका सबैलाई घन्टीतिर हाल्नुपर्छ भन्ने हो।
पुरै राज्य नै लागेर एउटा व्यक्तिलाई अति गर्यो भन्दै बच्चादेखि वृद्धसम्मले गरे रविको बचाउ।
सारा राष्ट्रका बच्चा बच्चीदेखि लिएर वृद्ध आमा बाबु पनि सही गर्न उहाँको लागि आइरहेका छन् भगवान बनेर भने यो देशका प्रशासनले सक्नेवाला छैन।
अब भोट दिँदा नि म राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिन्छु। हामी नै हो, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेर हात उठाउने नि हामी नै हो। विकल्प खोजेर कम्युनिस्ट काङ्ग्रेस बन्नेका नि हामी नै हो। ती पनि काम नलाग्ने भएपछि विकल्प खोज्न पर्छै पर्दैन, सधैँ सधैँ त्यसैमा लागिरहनु पर्छ भन्ने छैन नि।
विश्वास किन नहुनु? रविले गरेका हरेक कुराहरू देखेर नै विश्वास भयो। रविको माया, रविको मुख राम्रो भएर माया गरेकै होइन।
जल्दो बल्दो युवा, दुनियाँको दुःख देख्ने युवा, त्यस्तो युवालाई चाहिँ राज्य नै लाएर फसाउनु यो ठुलो गल्ती हो भनेर
यिनीहरूलाई पछि लाएर अब यो देश उँभो जाँदैन। हामी त सधैँ पीडित भयौँ। म एउटा पीडित शिक्षक पनि हो। मलाई जागिर खाइदिएको, जागिर खाएर पञ्चायतले जागिर खाएर 13 जना राइफल लिएर आएर गोली हाने मुनि भनेर त्यतै हुँदा नि नडराएको मान्छे अहिले यिनीहरूसँग हामी डराउनु पर्ने छैन।
84मा चाहिँ एकदम घन्टी बजाएर, चारैपट्टि घन्टी बजाएर खुसी मनाउनु पर्छ। एकदम एकदम म मात्रै नभएर यहाँ सबलाई कतिजनालाई सुनाइरहेको छु, हिँड्न धेरै सक्दैन, आउनेलाई चाहिँ ल है यसपालि चाहिँ 84 रवि हो नि भन्नु।
यो राजनीतिको नाममा जनतालाई ठगेको ठगी गरे त अनि जनताका नाममा भाषण गर्ने तर रासन र खानेपिने र जनतालाई वास्तै नगर्ने भयो हुनाले दिगदार लाएर
सबै लाग्नुपर्छ। अब यो बुढा खाडालाई चाहिँ छोडिदिएर हाम्रो युवाहरूसँग लागेर आफ्नो देश बचाउनुपर्छ। आफ्ना बाबुआमा छोराछोरी सँगै बसेर ढिँडो पिठो खान सक्नु बनाउन आएका हुन्, बनाउन लाउनुपर्छ।
अहिले त यही हो, अहिले बसाइ त यतै हो। अनि
के छ त अहिले लमजुङतिरको अवस्था के छ राष्ट्रिय स्वतन्त्र पार्टीको?
राम्रै छ, सुधार मतलब राष्ट्रिय स्वतन्त्र पार्टीप्रति विश्वास छ मान्छेहरूको। अब अरू दलहरू ठुला भनिएका दलहरूबाट मान्छेहरू विद्रोह गरेर जाँदैछन् है। अनि म पनि 28-29 सालदेखि चाहिँ माओवादी पार्टी भनेर ज्यान अर्पेर हिँडेको मान्छे हो र तर अहिले चाहिँ माओवादीका अलि केही नेताहरूको दुई जिब्रे बोलीले गर्दाखेरि यो माओवादी पार्टी यत्रो युद्ध लडेर आएको पार्टी पनि अहिले जनताको विश्वास जित्न असफल भएको जस्तो देखिया हुनाले जस्तो अहिले लास्टमा आएर दुई विदेश सम्झौता भनेर त्यहाँ दुई जिब्रे कुरा गरियो र नयाँ मुनाहरूलाई चाहिँ नयाँ राजनीतिक शक्तिहरूलाई उदय हुन दिने भन्ने पनि तर तिनको विपक्षमा हुने गरी बोलिएका शब्दहरूले गर्दा मलाई पनि यहाँ आएर हस्ताक्षर गर्न मन लागेर म यहाँ हस्ताक्षर गर्न आएको हो।
भनेपछि माओवादीलाई चटक्कै बिर्सिनु भयो अब
माओवादीलाई भोट दिइन्न।
दिन्न।
अब माओवादी पार्टीमा जन्मदेखि बुझ्ने भएदेखि लागेको हो। 28-29 सालदेखि चाहिँ क्रान्तिकारी भनेर फटाहरूलाई चाहिँ मोसो दस्दै हिँडेको हो। विद्यार्थी हुँदै 9 क्लासदेखि 29 सालबाट अनि कसैको चाकडी पनि गरिएन, सधैँ माओवादीलाई लेबी तिरियो, अहिले लेबी तिर्न पनि छोडियो। अब भोट मेरा केटकेटीहरू मेरो त लमजुङमै छ, अब म सार्छु यहीँ। म पनि अब स्वतन्त्र पार्टीलाई नयाँहरूलाई हेर्न त पर्यो नि। हामी नै हो, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेर हात उठाउने नि हामी नै हो। विकल्प खोजेर कम्युनिस्ट काङ्ग्रेस बन्नेका नि हामी नै हो। ती पनि काम नलाग्ने भएपछि विकल्प खोज्न पर्छै पर्दैन, सधैँ सधैँ त्यसैमा लागिरहनु पर्छ भन्ने छैन नि राजनीतिक स्वतन्त्रता बहुदलीय व्यवस्थामा। त्यसकारण अब यिनीहरूबाट अगाउँदै आएर अब नयाँ शक्तिलाई एक फेर चान्स दिउँ भनेर हामी लागेको, तर नयाँ शक्तिलाई निमोठ्ने र जालझेल गर्ने सबभन्दा ठुलो के अरे सहकारी घोटालाको सबभन्दा ठुलो मान्छेलाई यिनीहरू लुकाइरहेछन्। यिनीहरू नेताहरूको घरमा लुकाछन् कि देशमा लुकाछन् कि विदेशमा, र आफूले ऋणै नलिएको मान्छेलाई विभिन्न जालझेल गरेर फसाइरहन्। त्यो देखेर यिनीहरूप्रति चाहिँ आस्था हाम्रो एकदमै नराम्रो व्यवहार गरे भनेर हामी यिनीहरूलाई छोड्ने पक्षमा म अहिले 70 इयर्स भइसकेँ। अब अहिले आएर मलाई चाहिँ कुनै राजनीतिमा लाग्नु पनि छैन। म एउटा डिसिएम सिसिएम भएर चाकडी गरे त म प्रदेश सदस्य सांसद नै हुन्थेँ, कसैको चाकडी नगरिकन अहिलेसम्म पार्टीलाई चन्दा दिएर बसियो। तर अझै आएर पनि यत्र जनता युवा आफ्ना छोरा नातिले सजेसन दिँदा पनि यिनका घैँटामा घाम लागेन। त्यसकारण चाहिँ अब यिनीहरूलाई पछि लाएर अब यो देश उँभो जाँदैन। हामी त सधैँ पीडित भयौँ। म एउटा पीडित शिक्षक पनि हो। मलाई जागिर खाइदिएको, जागिर खाएर पञ्चायतले जागिर खाएर 13 जना राइफल लिएर आएर गोली हाने मुनि भनेर त्यतै हुँदा पनि नडराएको मान्छे अहिले यिनीहरूसँग हामी डराउनु पर्ने छैन। त्यो पञ्चायत व्यवस्थामा त डराइएन, कहिल्यै डराइएन है। त्यसकारण 36 सालका 33 सालका सबै आन्दोलनमा हामी कलेजदेखि हिँड्दै आउँथ्यौँ यहाँ भारतीय दूतावास र तर अहिले अब त्यसरी हिँड्न सक्रिय भएर नसके पनि तर हाम्रो चाहिँ राजनीतिक ऊर्जा चाहिँ घटेको छैन। तर यो राजनीतिको नाममा जनतालाई ठगेको ठगै गरे त अनि जनताका नाममा भाषण गर्ने तर रासन र खानेपिने र जनतालाई वास्तै नगर्ने भयो हुनाले दिगदार लाएर अनि एउटा हस्ते अब भोट दिँदा नि म राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिन्छु। मेरो केटीकेटीले त सबै दिइसके, यो वडा अध्यक्ष जिताइसके। म यहीँ बनोस्।
कहाँबाट आउनुभयो तपाईँ हस्ताक्षर गर्नलाई?
मेरो कागेश्वरी मनोहरा, कागेश्वरी मनोहरा 5बाट हस्ताक्षर गर्न।
उहाँबाट हस्ताक्षर गर्न आउनुभयो? के रविलाई अन्याय भएको हो त?
यो सारा देशवासीहरू मात्रै नभएर देश विदेशबाट देख्ने मान्छेले त अन्याय भएको भन्छन्। हामीले त स्वतः अन्याय भएको देखिरहेछौँ, किनभने उहाँको चाहिँ न सहकारीको आफ्नै निवेदन न आफ्नै ऋण झिकेको। अब कर्मचारीलाई आफ्नो कार्यालयबाट त उहाँले चाहिँ तलब दिने कुरो के गल्ती हो?
तलब दिनु।
कोही कसैले एउटा कार्यालयको प्रमुख भएर बस्दाखेरि तलब दिनु गल्ती हो भने सरकारले सबैलाई कारवाही गरोस् न। कार्यालयका प्रमुखहरूले कति प्रशासनमा खर्च गरेका छन्, आफ्नो मनलाई गरेका छन्। त्यस्तो गर्दाखेरि उहाँलाई चाहिँ त्यो स्वतः नक्कली बनाएर चाहिँ उहाँहरूले चाहिँ यस्तो उहाँलाई चाहिँ फसाएको। जल्दो बल्दो नेता, जल्दो बल्दो युवा, दुनियाँको दुःख देख्ने युवा, त्यस्तो युवालाई चाहिँ राज्य नै लाएर फसाउनु यो ठुलो गल्ती हो भनेर सारा दाजुभाइ दिदीबहिनीहरू हस्ताक्षर सङ्कलन गर्न आइरहनु भएको छ। अनि त्यसै कारणले म पनि आएको हुँ।
के चाहिँ मन पर्यो तपाईँलाई रवि लामिछाने? पहिला कामहरू कस्तो लागिरहेको थियो? गृहमन्त्री पनि भन्नुभयो दुई दुईचोटि है।
होइन, उहाँ पत्रकारिता चलाइरहँदा पनि दुनियाँको उद्धार गर्नुभएको थियो उहाँले, हामीले स्वतः देखिरहेका छौँ। र आज सरकारले गर्न नसक्ने काम पनि उहाँले गर्नुभएको थियो। अब त्यो देख्दाखेरि हामीभन्दा ठुलो हुने रहेछ यो भनेर अहिले सरकारले सबै लागेर, प्रशासन लागेर, अब प्रशासनका माथिका ठुला मान्छेहरू आफ्नो माहौल मात्रै बनाएर अनि उसलाई चाहिँ सकभर रासोपालाई चाहिँ छिन्न भिन्न या खण्ड खण्ड पार्न पा यो त्यसै सकिन्छ, पार्टी नै सकिन्छ भनेर लाग्नुभयो। तर आज सारा राष्ट्रका बच्चा बच्चीदेखि लिएर वृद्ध आमा बाबु पनि सही गर्न उहाँको लागि आइरहेका छन् भगवान बनेर भने यो देशका प्रशासनले सक्नेवाला छैन, यो एकदम ग्यारेन्टी छ।
अब तपाईँ त युवाबाट अलिक माथि पुगिसक्नु भएको छ होइन, पहिला त अरू पार्टीमा पनि हुनुहुन्थ्यो होला, कुन पार्टीमा हुनुहुन्थ्यो पहिला?
अरू पार्टीमा मैले त अब 38 सालदेखि विद्यार्थी जीवनदेखि कमिजनतिर लाग्यो, पञ्चायतकालको अन्तिमतिर भए पनि अब विद्यार्थी जीवनदेखि लागेको म 38 सालदेखि, अनि एमालेलाई भोट हालिएपछि सूर्यमा भोट हालियो। तर अब देख्दै गर्दा ल सूर्यमा भोट त हालियो, तर अब गर्लान् भन्दा भन्दै यिनीहरूले त देश सक्ने रहेछन् भनेर म चाहिँ विश्वास हरायो मेरो।
अहिले विश्वास छैन। ए
अब घन्टीतिर जाने हो, घन्टीलाई भोट हाल्ने हो, सबै सारा आफूले चिनेका जानेका सबैलाई घन्टीतिर हाल्नुपर्छ भन्ने हो। अब घन्टीले नै आज युवाहरूलाई अगाडि सारेको छ र युवाहरूले गर्दा नि हाम्रो देश अगाडि बढ्छ भन्ने विश्वस्त छु।
ल धन्यवाद। सदस्यता लिनुला?
हजुर, सदस्य
ए
छैन, भोलि आएर लिने।
भोलि आएर सदस्य लिने, हस्ताक्षर गर्नु?
हजुर, हस्ताक्षर गरिसकेँ।
ए पहिला चाहिँ कुनमा हुनुहुन्थ्यो र अहिले यता लाग्नु?
पहिला नेपाली काङ्ग्रेसमा थिएँ म, अहिले छोडिदिएँ किनभने अब त्यसले राम्रो काम गरेन।
ए अहिले छोडिदिएको? गरेन।
अब यही स्वतन्त्र पार्टीले गर्छ कि भन्ने आशले त्यो पार्टी छोडिदिएँ म।
आफूले अहिले अब राष्ट्रसभामा प्रवेश।
राष्ट्रमा प्रवेश सम्पूर्ण सबै। मेरो त घर चितवन हो, पुरै चितवन स्वतन्त्र पार्टी भएको छ।
गइसक्यो होइन?
म बुढाबुढी मान्छे पनि यहाँ रविको न्यायको लागि, रवि भनेको चाहिँ हाम्रो एकदम मुटु, एकदम खुसी आनन्द।
हजुर।
अब बुढापाकालाई छोडेर नयाँ युवातिर आफ्नो देश बचाऊ, आफ्नो परिवार बालबच्चा आफूसँगै बसेर गरी खाने बाटो बनाउँदैछ। त्यही बनाएकोले गर्दा उसलाई चाहिँ यस्तो गरिरहेको छ। हामी सबै मिलेर उसको न्याय हिसाबमा चाहिँ लागौँ भनेर आएको। केही बोल्न जान्दैन बाबु हो, बुढाबुढी दबाई खायो, बुढाबुढी मान्छे।
कहाँबाट आउनुभयो? कहाँबाट आउनुभयो?
मूलपानी चौर
ए उहाँबाट यहाँसम्म आउनुभयो हस्ताक्षर गराउनु।
उसको लागि आएको हो। कागे मनरा कागेश्वरी हो। अनि ऊ लगेर सबैजना 10 जना 20 जना मान्छेहरू खोजखाज गरेर ल यसरी लाग्नुपर्छ भनेर हस्ताक्षर गरेर ल्याएर बुझाएर हिँड्न आँटेको हो। हामी सबै लाग्नुपर्छ। अब यो बुढा खाडालाई चाहिँ छोडिदिएर हाम्रो युवाहरूसँग लागेर आफ्नो देश बचाउनुपर्छ। आफ्ना बाबुआमा छोराछोरी सँगै बसेर ढिँडो पिठो खान सक्नु बनाउन आएका हुन्, बनाउन लाउनुपर्छ, गराउनुपर्छ।
रविले चाहिँ सक्ला नि त, विश्वास छ रविप्रति?
न विश्वास किन नहुनु? रविले गरेका हरेक कुराहरू देखेर नै विश्वास भयो। रविको माया, रविको मुख राम्रो भएर माया गरेकै होइन।
हो।
कति कति दुःख पाएका विदेशबाट लिएर आए, कतिलाई यहीँ पनि घरमा रुइरहेका बसिरहेका आँसु पुसे, दुःख दारिद्रलाई चाहिँ एकदम सम्मान गरेर कसको दुःख छ कसको सुख छ हेरेर त्यही हेरेकाले गर्दा यत्रोले माया गरेको हुन्। रवि राम्रो भएर त होइन, रविभन्दा त राम्रो अरू पनि कति छन् नि त, तर रविको बुद्धि राम्रो छ, रविको विवेक राम्रो छ, रविको दिमाग राम्रो छ, त्यही कारण रविलाई ल्याउनुपर्छ। 84मा चाहिँ एकदम घन्टी बजाएर, चारैपट्टि घन्टी बजाएर खुसी मनाउनुपर्छ जस्तो ल्याएर।
रासोपालाई हाल्नुहुन्छ भोट?
एकदम एकदम म मात्रै नभएर यहाँ सबलाई कतिजनालाई सुनाइरहेको छु, हिँड्न धेरै सक्दैन, आउनेलाई चाहिँ ल है यसपालि चाहिँ 84 रवि हो नि भनेर। ल के रासपा अब एकदम धन्यवाद। लु अब बोल्न सक्दैन बुढाबुढी मान्छे के।
ल धन्यवाद है। ठिक छ ठिक छ।
कति वर्ष हुनुभयो?
म 61 वर्ष भयो।
आज बैशाखी टेकेर आउनु भएको छ
बैशाखी म उ त्यो मेरो ऊ पनि छ, व्हिलचेयर पनि छ, के अरे ऊ स्कुटर पनि छ।
स्कुटरमा हजुर, के भयो तपाईँलाई यो शारीरिक रूपमा अशक्त हो तपाईँ?
अनि मेरो एक्सिडेन्ट भएको।
एक्सिडेन्ट के भयो?
हजुर, पहिले म यस्तै दुई पाङ्ग्रै चलाउँथेँ।
बाइकमा, गाडीमा? हजुर,
अनि त्यो बेलामा अब यस्तै बाटोमा कुकुरलाई जोगाउने हुँदाखेरि लडेर यो घुँडाको पाङ्ग्रा बिग्रेको।
भनेपछि कुकुर जोगाउँदाखेरि एक्सिडेन्टमा पर्नुभयो।
कुकुरलाई जोगाउँदा बाटोमा।
आज रवि लामिछानेको हस्ताक्षर अभियानमा आएर साइन गर्नुभयो।
हजुर, गरिसकेँ मैले, भित्र गएर नामसाम लेखेर सही गरेर आएँ। मलाई त्यो यज्ञमणि नेउपाने सर हुनुहुन्छ नि, उहाँसँग चाहिँ भेटघाट भइरहन्थ्यो त्यहाँ बबरमलमा। अनि उहाँले नै मेम्बर बनाउनुहोस् भन्नुहुन्थ्यो के अरे। अनि अब त्यहाँ जाँदा ओर्दा त्यति बनाउने मौका पाइएको थिएन। यहाँ आएर बनाउँछु भनेको मेरो फोटो रहेनछ क्या, अहिले फोटो थिएन। अनि मलाई आउन चाहिँ मन लागिरहेको थियो। अनि हाम्रो एउटा बहिनी पनि यहाँ सङ्ग्रौला छ, के ज्वाला सङ्ग्रौला।
ज्वालासँग ए
अनि त्यो नानी पनि अब चिनजान चाहिँ छैन, हामी चाहिँ सबै एउटै हुन्छ। तर पनि म अब उसको कारणले पनि होइन, कसैको पनि होइन, म प्रायः जसो उसमा टिकटकहरूमा उता उता कमेन्ट पनि गरिराख्छु, हेरिराख्छु। मलाई चाहिँ एकदमै मलाई लिनु दिनु पनि केही छैन। हेर्नु, म जागिर खाएर रिटायर भएको मान्छे हो, सरकारले त पेन्सन दिइहाल्छ। मलाई केही छैन, मलाई केही चाहिँदैन। जे होस् नेपालमा सबैको होइन, राज्यमा सबै थोक राम्रो होस्, राम्रो मान्छे आओस् होइन, स्वस्थ मान्छे आओस् भनेरै आएको पहिला पहिला।
हजुर, आर्थिक सहयोग गर्नुभयो कि गर्नु भएन?
हजुर,
क्युआरमा आर्थिक सहयोग जुन जुटाइरहेको अवस्था छ त्यसमा सहयोग गर्नुभयो?
मैले त्यो गर्न पाएको छुइनँ होइन, गरेको छुइनँ खासै। अब अहिले अलि अस्ति अलिअलि सन्चो थिएन, हिँडेको पनि छुइनँ। अनि मैले चाहिँ अब धेरै त अब गर्न सकिँदैन होला होइन, तैपनि अलिअलि त अब सक्यो भने गर्छु होला।
भनेपछि सरकारी कर्मचारी हो तपाईँ?
म नेपाल टेलिकमको कर्मचारी हो। अनि त्यसबाट रिटायर भएको अहिले 3 वर्ष भयो। अनि अहिले चाहिँ घरैमा छु। मेरो कुकुरहरू छ, थुप्रा कुकुर छ, बिरालो छ, बाँदर छ, तिनीहरूकै सेवा गर्छु।
ए हो र?
हजुर, अनि यो एनिमल नेपालको त्यो भाइले अहिले भर्खर फोन गर्दै हुन्थ्यो, त्यो एनिमल नेपालमा पनि मैले सहयोग अब यस्तै सकेको गर्ने, वडाहरूको कुकुरहरू यताउति उठाउने लग्ने सघाइदिने, म त्यो चाहिँ गर्छु।
घरमा पनि पाल्नुहुन्छ?